के तपाईलाई थाहा छ तपाईले आफ्नो भविष्यलाई अन्धकारतर्फ धकेल्दै हुनुहुन्छ? जुन तरिकाले यस समयलाई बर्बाद गर्दै हुनुहुन्छ, जुन तरिकाले आफैले भड्काइरहनु भएको छ, साँच्चै तपाईले आफ्नो जिन्दगीलाई अन्धकारतर्फ धकेल्दै हुनुहुन्छ। यो जुन समय आज तपाईलाई मिलिरहेको छ, यो आफैलाई इम्प्रुभ गर्ने समय हो। कुनै एउटा राम्रो स्किललाई सिकेर आफ्नो सपनालाई साकार बनाउने समय हो। तर यो समयमा केही नगरी बस्नुहुन्छ भने यो समयले एक दिन नराम्रोसँग बदला लिनेछ। हुनसक्छ त्यति बेला चाहेर पनि केही गर्न सक्नुहुने छैन। हुनसक्छ त्यति बेला चाहेर पनि कसैको सहारा पाउनुहुने छैन। त्यति बेला तपाईँ साँच्चै लाचारीपनमा बाँच्नुपर्नेछ। त्यसैले मित्र, समयमै बुझकारी बन्नुहोस्। आफ्नो पढाइलाई विशेष महत्त्व दिनुहोस्। अरूको आशामा हुनुहुन्छ भने पनि अब त्यस आशालाई त्यागिदिनुहोस् अनि आफ्नो लागि बाटो आफैले बनाउनुहोस्। रातको निन्द्रा त्यागिदिनुहोस्, दिनको भोक पनि त्यागिदिनुहोस्। जबसम्म जिन्दगी बदलिनेवाला छैन तबसम्म मेहनत गर्नलाई नछोड्नुहोस्। हेर्नुहोस् मित्र, तपाईँ कमजोर हुनुहुन्न, हरेक कार्यलाई गर्न सक्नुहुन्छ। तपाईँले हरेक ठाउँमा जित्न पनि सक्नुहुनेछ। मात्र यही कुरालाई दिमागमा राख्न नसकेर तपाईँ पछि पर्नुभएको हो। यो जिम्मेवारी तपाईँकै आफ्नै हो। यो तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण कार्य हो। के तपाईँ साँच्चै यति धेरै कमजोर बन्नुभएको हो? के आफ्नो सपनाको लागि एक कदम पनि अगाडि बढाउन नसक्नु भएको हो? मन लाग्यो भने गर्छु, मन लागेन भने गर्दिनँ, उसले साथ दियो भने गर्छु, उसले साथ दिएन भने गर्दिनँ। यही सोचले साँच्चै बसिरहनु भएको छ भने तपाईँ साँच्चै गलत सोचमा बस्नुभएको छ। आफ्नो सपना, आफ्नो भविष्य अनि आफ्नो जिन्दगीमाथि अन्याय गर्दै जानुभएको छ। यसरी आफैले अन्याय गर्दै जानुभयो भने एक दिन समयले पनि साँच्चै तपाईँलाई अन्याय नै गर्नेछ। त्यसैले मित्र, यस कुरालाई समयमा बुझ्नुहोस्। यदि अझै पनि समयको महत्त्वलाई, आफ्नो पढाइको महत्त्वलाई, आफ्नो कार्यको महत्त्वलाई बुझ्न सक्नु भएन भने तपाईँले त्यस सफलतालाई पाउन सक्नुहुने छैन, जुन सफलताले तपाईँको जिन्दगी बदलिनेछ।